गाइस अब टमाटर गलिसक्यो होला, अहिले झोल हालिदिन्छु। झोल र भात खाने हो गाइस। ल गाइस सिटी पनि लाग्यो। जय हरि बुढिया, ल जय हरि। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, झोरले सेवारो सबैजनालाई स्वागत छ आजको यो नयाँ भिडियोमा। कस्तो हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ होला। म पनि यहाँ आरामै छु। साथीहरू, यति बेला बिहानको 8:30 बजिसकेको छ र बुढाबुढीले हामीले नास्ता खाइसकेको छौँ र बुढी चाहिँ करेसा बारीमा घाँस काट्न गइसकेको छिन्। मैले आँसी सासी उरन दिएँ र म चाहिँ यहाँ अब खाना बनाउनेवाला छु, कुखुराको मासु र भात। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, बुढिया करेसा बारीमा घाँस काट्दैछिन्, म देखाउन लाग्दैछु, यहाँबाट बरन्डाबाट देखाउँछु घाँस काटेको दृश्य। ओ त्यहाँ काट्दैछिन् घाँस बुढियाले, हिजो त्यहाँ काटेको, अहिले यहाँ जुम गरेर देखाउँछु। यहाँ घाँस काट्दैछिन् बुढियाले। आज अलि शीतल गरेको छ तर घाम पनि लाग्न लागेको छ। ओ बुढिया, काटिसक्यो अलिअलि? गर्मी कतिको छ? गरमै छ, शीतलो छ अलिअलि? ल ल। र साथीहरू, म चाहिँ अब किचनमा जाँदैछु। त्यहाँ कुखुराको मासु र भात पकाउनु छ। भात पकाउनु त सजिलै छ, सिटी लगाइदिन्छु। यहाँ चाहिँ कुखुराको मासु छ। यो कुखुराको मासु बुढाबुढीलाई त 2-3 छाक हुन्छ, पकाउनु चाहिँ सबै एकैचोटि पकाउने हो। यता चाहिँ यो कडाइमा पकाउने छु, सजिलो कडाइ छ ठुलो। यता चाहिँ भात चाहिँ यो 1.5 लिटरको प्रेसर कुकर, 2 लिटरको प्रेसर कुकर छ हकिन्सको। यसमा चाहिँ भातको सिटी लगाइदिने छु। अब चाहिँ लसुन र प्याज निकाल्दैछु। लसुन र प्याज चाहिँ यहाँ छ हाम्रो, यो राखेको छ। यसमा अब यो प्याज पनि हाम्रो करेसा बारीको आफ्नै उमारेको प्याज हो। अहिले एकछिन हामीले यहाँ किन्नु परेको छैन प्याज। लसुन पनि यो मसिनो भए पनि हाम्रै बारीको हो यो। यो पनि हामीले अब यसले र अदुवा चाहिँ किन्नु परेको छ, अदुवा किन्नु पर्ने छ। र अदुवा चाहिँ यहाँ फ्रिजमा होला, यसबाट सानो अदुवा निकाल्छु, धेरै चाहिन्न अदुवा चाहिँ। कुखुराको मासुमा अदुवाभन्दा लसुन बढी चाहिन्छ भन्छन्। ल यो म अब बनाउँछु। साथीहरू, यहाँ अदुवा र लसुन हालिसकेको छु, यसलाई ठ्यास ठ्यास पारिदिन्छु। टमाटर पनि चाहिन्छ, टमाटर पनि काटेर राख्नु पर्ला। यहाँ टमाटर छ, सबै एक साइजको छ, एउटाले हुँदैन होला, एउटा अलि सानो। यो दुईटा टमाटर बनाएपछि हुन्छ होला काटेपछि। साथीहरू, एउटा छोरा मान्छे या छोरा मान्छेलाई या छोराहरूलाई पनि दाल भात मासु सब्जी नर्मल चिज त पकाउन आउनु पर्दछ, पछि भविष्यमा दुःख पाउँदैन। त्यस कारणले दिदी बहिनीहरूले पनि आफ्नो छोराहरूलाई अलिक ठुलो भएपछि सिकाउनु होला। धेरैले सिकी पनि सकेको छन् होला, उहाँहरूलाई राम्रो छ। र साथीहरू, अहिले म यहाँ तेल खराउन लागेको छु। मासु अलि धेरै छ, त्यस कारणले तेल हाल्दैछु। यता चाहिँ मैले टमाटर र प्याज पनि काटिसकेको छु, अनि अदुवा र लसुन अघि नै मैले पिसिसकेको छु। यहीँ टोकटोकमा ठ्यास ठ्यास पारेको छु। मसला रेडी छ। यतातिर मेरो ड्राई मसलाहरू छ, यो मिट मसला प्याकेटको हो यो, यसमा छ। बाँकी नुन, बेसार, खुर्सानीहरू यहाँ छ, पाउडरहरू। साथीहरू, यहाँ तेल खरिसकेको छ अहिले। यसमा मैले अलिकति 5 पुराउनी हालेँ, अहिले प्याज हाल्दैछु। यसलाई हल्का ब्राउन हुनुसम्म छोडिदिन्छु मैले। साथीहरू, अहिले प्याज हल्का ब्राउन भइसकेको छ। यसमा म अब मासु हाल्न गइरहेको छु। बेसार, यो धुलो खुर्सानी, त्यसपछि नुन आफ्नो स्वाद अनुसार कति खानुहुन्छ, हल्का झोल पनि खाने हो। नुन पछि थप्दा पनि हुन्छ, चाखेर पहिले धेरै नहाले पनि हुन्छ। त्यसपछि यो जिरा पाउडर अनि यति नै हालेँ। यसलाई चलाएर एकछिन भुट्नुपर्छ। हुन त ब्रोइलरको कुखुरा हो, धेरै छिटै पाक्छ यो, धेरै पकाउनु पर्दैन, र पनि भुट्नु चाहिँ पर्यो गाइस। गोलभेडा चाहिँ म अलि पछि हाल्छु लास्टमा। अलिकति मिट मसला पनि हाल्छु यसमा। मिट मसला हालिदिएँ। मिट मसला हालेर चलाउँछु। मिठो होला जस्तो देखिन लाग्छ साथीहरू। श्रीमतीले उहाँ करेसाबारीमा घाममा घाँस काटिरहेकी छिन्। श्रीमानले यस्तो अलिकति खाना त बनाउनै पर्यो। मैले खाना बनाउँछु, त्यही भएर श्रीमतीले जोस जाँगरले करेसाबारीमा लामो लामो घाँस छ, सर्प आउने डर भयो रे, त्यस कारणले घाँस काट्छु भनेर गएकी छिन्। थर्मसमा पानी सानी लगेर चिसो पानी मैले हालिदिएको छु, गएको छिन्। धेरै चर्को भयो भने घाम। साथीहरू, यो मजाले भुटिसकेको छ। अब यसमा म टमाटर हाल्छु, गोलभेडा। गोलभेडा गल्नसम्म भुट्नु पर्यो, एकछिनमा गलिहाल्छ गोलभेडा पनि। त्यसपछि अलिअलि झोल बनाएर भातसित खाने हो गाइज। श्रीमती पनि आउने बेला भएको छ, बुढिया पनि। धेरै चर्को घाम भयो रे। मैले नि अलिअलि गर्नु, धेरै नगर्नु, घाम भयो भने आउनु भनेको थिएँ। एकछिन ढाकिदिन्छु गाइज। अब टमाटर गलिसक्यो होला। ए टमाटर गलेर झोलै बनिसकेको रहेछ। भुटेपछि टमाटरको झोल हो यो। र यसमा अलिअलि झोल हालिदिन्छु। झोल र भात खाने हो गाइस। पानी अड्कल्न जान्नु पर्यो, त्यही हो। कम्ती भयो भने पाक्दैन, धेरै भयो भने गिलो हुन्छ। यसो नापेर पकाउनु पर्छ। ल गाइस, सिटी पनि लाग्यो। अब आगो मारिदिन्छु। भात पाक्यो। ल त साथीहरू, कुखुराको मासु र भात पकाइसकेँ मैले। र बुढिया पनि भर्खरै करेसाबारीबाट घाँस काटेर आइसकेकी छिन्, नुहाउँदैछिन्। अब एकछिनपछि हामी भात खानेछौँ, खाना खानेछौँ। त्यसको दृश्य पनि देखाउने छु। र साथीहरू, अझै म दाल भात सब्जी मासु त म पकाउन सक्छु, तर नास्ताहरूको चिजहरू भने फापरको रोटी, बेल्ने रोटीहरू, रोटी पनि बेल्न सक्छु मैले, पकाउन सक्छु। चामलको रोटी, फापर गहुँको र कोदोको रोटी, त्यस्तै चिउराको फुवाहरू पनि बनाउने सिक्नेछु। त्यसको भिडियो पनि म पछि हाल्नेछु, हेरिदिनु होला भिडियोलाई। र एकछिनपछि हामी भात खानेछौँ साथीहरू। ल त साथीहरू, आज बुढियाले घाँस काट्न गएको थिइन् र मैले यहाँ खाना पकाएँ। हामीले सधैँ लगभग यस्तै गर्छौँ। बुढियाले घाँस सास काट्नु छ या बारी खन्नु छ भने बुढियाले खन्न जान्छन् एक्लै, म चाहिँ यहाँ खाना बनाइदिन्छु। मासु भए पनि सब्जी भए पनि दाल भात सब्जी। र आज चाहिँ कुखुराको मासु बनाएको छु। कुखुराको मासु अनि भात छ, सलाद छ, आँपको अचार छ, डल्ले खुर्सानीको अचार छ।
हामीले आफै बनाएको घरमै।
हामीले आफै बनाएको, सस्तो भएको बेलामा हामीले बनाउँछौँ। डल्लेको अचारहरू डब्बामा राखिराख्छौँ। हामीले घरमा अब छोराबुहारीहरूलाई दिल्ली पनि पठाइदिएको थियौँ।
आँपको पनि, आँपको अचार पनि घरमै।
अब सिजन आउँदैछ, फेरि बनाएर फेरि हामीले दिल्ली पनि पठाउनु छ, यहाँ पनि बनाउनु छ। सिजनमा सस्तो हुन्छ, 400 रुपियाँ किलो डल्ले हुन्छ, पछि फेरि 1000 रुपियाँ किलो पनि हुन्छ। र सिजनमा हुँदाखेरि हामीले 1-2 किलोको अचारहरू बनाएर छोराबुहारीहरूलाई पनि पठाइदिन्छौँ। उनीहरू दिल्लीमा छन् र हामी चाहिँ यहाँ छौँ। ल त अहिलेको यति भनेर हामी खाना सुरु गर्छौँ है त साथीहरू।
त्यत्तिकै मैले खिचिसक्नु हो न।
ल त साथीहरू, लिनु पऱ्यो है फर्स्ट बाइट। जय हरि बुढिया, ल जय हरि।
ल जय ल जय। खुर्सानी मिठो छ, खुर्सानी पनि मिठो छ खुर्सानी।
मसलासितको रहेछ है डल्लेको अचार। खाऊ।
कस्तो भएको छ मासु?
मिठो, भुँडो बनाएको मिठो छ। मिठो छ। टक्क नुन पऱ्यो, मङमङको साहा।
मैले बनाएको पनि बुढियाले मिठो मान्छ, हात फेरेको भएर।
गार्डन गुलियो रहेछ र, गुलियो रहेछ। आँप पनि टोक्ने, घर बनाएको, हाम्रो घरकै आँप हो।
ल त साथीहरू, आजलाई हामी भात अब खाँदै गर्छौँ आरामले, धेरै लामो भिडियो हुन्छ। फेरि यस्तै फरक फरक भिडियोमा हामी भेट हुनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो मन परे एक लाइक अवश्य गर्नुहोला र च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै फरक भिडियोमा भेट हुनेछौँ। तबसम्मलाई बाई।